यात्रा सुरु भइसकेको छ घरतर्फ।
पानीले हामीलाई मारिसकेको छ। लगभग हामी
आइपुग्यौँ है।
So welcome to my new vlog सबैजनालाई। अनि प्लस आज चाहिँ हामी चाहिँ सटरडे डे आउट चाहिँ हामी मनाउन चाहिँ जाँदैछौँ होइन, दाजुभाइ चाहिँ। तर अहिले चाहिँ हामी बाइक पनि खुट्टाले ठेल्दै ठेल्दै गइरहेको छौँ, बाइक पनि स्टार्ट हुँदैन, टेन्सन लाग्दो छ होइन। अब यहाँदेखि सरर गइहाल्छ न्युट्रलमा। अनि कहिलेकाहीँ चाहिँ यसको ब्याट्री तपाईँहरूको प्रब्लम थाहा नै भएको कुरा हो यसको होइन। न्युट्रलमा जाउँ भनेको त न्युट्रलै लाग्दैन त ओइ। ए ल, बल्ल न्युट्रल पनि लाग्यो होइन। प्लस आज चाहिँ हिजो चाहिँ राति चाहिँ ओभर ठुलो पानी परिरहेको छ होइन। खोलासम्म चाहिँ कस्तो बाटो छ त्यो मलाई थाहा नै भएन। प्लस यो अस्तिको तपाईँहरूले भ्लग हेर्नुभएको भन्दा पनि धेरै नै बिग्रेको छ जस्तो चाहिँ लागिरहेको छ मलाई चाहिँ, अति नै बिग्रेको जस्तो छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अब के कस्तो हुन्छ त्यहीँ पुगेपछि थाहा पाइन्छ होइन। अनि अहिले चाहिँ त्यति साह्रो यो भिडियो पनि नगरौँ होला, किनकि यो सधैँ देखिराखेकै रोड हो। अब चाहिँ हल्का मुनि पुगेपछि चाहिँ भेट्नुपर्छ। सो अहिले चाहिँ हेर्न सक्नुहुन्छ, अहिले चाहिँ अफ रोड रोड पनि आइसकिसकेको छ। अनि प्लस यो हाम्रो चाहिँ यो के अरे के भनौँ भने चाहिँ यहाँतिर चाहिँ अस्ति हाम्रो मामाले चाहिँ यो रोड चाहिँ पेल्नु भएको थियो नि त। अनि त्यही कारणले यतातिर चाहिँ धेरै यो हिलो हिलो नभएको रहेनछ भनौँ न। अनि यो पेलाइको कार्यक्रम गरेर चाहिँ होइन, यो के भन्छ, यो रोड चाहिँ राम्रो एकदमै बेस्ट, बेस्ट अफ the best भएको रहेछ होइन। नत्र यो पहिला पहिला चाहिँ अति नै हिलै हिलो हुने होइन। हामी चाहिँ चिल तरिकाले बिस्तारै गइरहेको छौँ होइन। अनि प्लस रमाइलो पनि भइरहेको छ आजको दिन चाहिँ। अनि हिजो ठुलो पानी परेर चाहिँ हामी आज यो अफ रोड रोड चाहिँ हामी हिँड्दैछ। प्लस तर रोड कस्तो छ, रोड बिग्रियो कि भन्ने कुराले चाहिँ तनाव भइरहेको छ। पानीले भरे हान्यो भने पनि गिद्दी हुने रहेछ भन्ने सोचिरहेको छु। आज चाहिँ यो रोडहरू चाहिँ तपाईँहरूलाई धेरै देखाउँदिनँ होइन, ठिक ठिकै देखाउँछु भनौँ न। जुन जुन ठाउँमा चाहिँ ओभर अफ रोड छ त्यो त्यो ठाउँमा चाहिँ तपाईँहरूलाई देखाउने छु होइन। अहिलेको लागि फेरि पनि तपाईँहरूलाई बाई बाई। सो गाइस हेर्न सक्नुहुन्छ, अहिले चाहिँ हामी लगभग घरदेखि चाहिँ हल्का आधी बाटो आइसकेको छौँ भनौँ न। 50% पनि आएको छैनौँ, आउनु चाहिँ 30% चाहिँ हामी आधी बाटो आइपुगिसकेको छौँ। अहिलेको हाम्रो यात्रा चाहिँ भनौँ न सटरडे डे आउट प्लस। अनि आज चाहिँ हामी खोलासम्म चाहिँ जान्छौँ होला। खोलासम्मको चाहिँ हाम्रो यात्रा हो आज चाहिँ मस्तसँगले। अनि रमाइलो पनि हुन्छ आज चाहिँ, प्लस दुःख पनि पाइन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ, किनकि हिजोको पानीले चाहिँ रोड चाहिँ बिगारो जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। हेरौँ कतिको रोड चाहिँ बिग्रिरहेको छ भनेर चाहिँ। अनि त्यही हो अरू त। अनि सबैजनाले लाइक अनि सेयर अनि कमेन्ट चाहिँ गर्नु नबिर्सिदिनु होला। अनि के कस्तो लाग्दैछ मेरो भ्लग त्यो पनि भनिदिनु होला। अनि आज चाहिँ हामी के अरे यो खास चाहिँ उत्तरपानी जाने प्लान थियो, तर हामी खोलै जाने सोच्यौँ होइन। आज यसो पानी परेर पनि अफ रोड राइडको भिडियो बबाल आउँछ भनेर चाहिँ हामी चाहिँ तलै खोलैतिर हिँड्यौँ भनौँ न। अनि अहिले हाम्रो यो के अरे यो जाडो प्लस उयो भइरहेको छ। अरू बेलामा चाहिँ पानी परेर घाम लाग्थ्यो होइन, आज चाहिँ घाम नलागेर चाहिँ तनाव भइरहेको छ यार, गिद्दी हाप्स भइरहेको छ। घाम लाग्दिएको भए चाहिँ बबालै हुन्थ्यो जस्तो लागिरहेको थियो, तर घाम चाहिँ लाग्दैन, त्यही सबैभन्दा गिद्दी भयो होइन। अब हल्का हामी साइड हो योतिर हाम्रो यो हुन्छ नि, यो खालेतिर चाहिँ ओभर ढुङ्गै ढुङ्गा निस्किरहेको छ क्या, त्यो चाहिँ गिद्दी छ क्या। अब हल्का हामी तल मुनि पुगेपछि भेट्नुपर्छ। सो गाइस हेर्न सक्नुहुन्छ, अहिले चाहिँ हाम्रो पानीले चाहिँ यतिसम्म चाहिँ बिगारेको रहेछ, त्यस्तो साह्रो चाहिँ बिगारेको रहेनछ। यो खालेसम्म चाहिँ बिगारेको त्यति साह्रो बिग्रेको छैन जस्तो लागिरहेको छ मलाई चाहिँ, हाम्रो मामालीसम्म चाहिँ। अनि मामालीदेखि चाहिँ मुनितिर चाहिँ अति नै बिग्रेको छ जस्तो वाला फिल भइरहेको छ। यहाँदेखि हेर्न सक्नुहुन्छ गाउँघरको भाइब्स अहिले चाहिँ बब्बाल तरिकाले अति यो पानी परिसकेपछि चाहिँ सबैभन्दा, यो पानी परिसकेपछि सबैभन्दा राम्रो कुरा चाहिँ के हुने हो भन्ने जस्तो लाग्छ भने चाहिँ यो जस्तै यो आकाश दामी खोलिन्छ, घामहरू बब्बाल तरिकाले लाग्छ होइन। तर आज चाहिँ किन खोइ लागेको छैन होइन, आज पनि सायद पानी पर्छ जस्तो लागिरहेको छ। हामी चाहिँ जति सक्दो चाहिँ हामी छिटै फर्किने निरो गरिरहेको छौँ होइन। जस्ट अब हामी पुग्छौँ अनि यसो 1-2 घन्टा चाहिँ हामी यसो चिल भाइब हानिन्छ होला, अनि चाहिँ हामी घरतर्फ लाग्छौँ होइन। अनि मामलीतिर छिरिन्छ, त्यहाँ खाजासाजा खायो अनि माथि घरतर्फ लाग्यो है त। अब चाहिँ हामी एकैचोटि तल मुनि पुगिसकेपछि हामी फेरि पनि हाम्रो मोटो भ्लगमा भेट्नेछौँ। सो गाइज, हेर्नु सक्नुहुन्छ अहिले चाहिँ हामी हरियो वन नेपालको धनमा चाहिँ आइरहेको छौँ। कस्तो बबाल देखिरहेको छ यार, दामीसँगले यार। यहाँ हेर्न सक्नुहुन्छ डाँडा पाखा बैजाङ सबैतिर हामी कस्तो बब्लु देखेको क्या। पानी परिसकेपछि सबैभन्दा दामी देखिने नै यही हो क्या, सबैभन्दा बबाल भ्यू होइन है केटा। भ्यू चाहिँ ओभर दामी देखिरहेको छ होइन। अनि यो साइड चाहिँ हेर्नु सक्नुहुन्छ बारी होइन। प्लस अब यहाँ चाहिँ अब यहाँ मकै सकैहरू चाहिँ रोप्नुहुन्छ होला, मलहरू चाहिँ यो बोकिसक्नु भएको रहेछ होइन। अनि कस्तो बवाल देखिरहेको छ यार, अति मस्तसँगले चाहिँ होइन। अनि गाउँघरको भाइब्सहरू पनि हेर्न सक्नुहुन्छ। अनि मलाई चाहिँ के लाग्छ भने गाउँघरमा चाहिँ सबैभन्दा बेस्ट चाहिँ के लाग्छ भने चाहिँ मलाई पिस हुन्छ क्या, शान्त हुन्छ, हेर्न सक्नुहुन्छ। अनि चराको आवाज मात्रै ए सुनिराख्नु भएको छ नि तपाईँहरूले, कस्तो बवाल क्या। अब त्यो हुन्छ नि सहरमा त के अरे गाडीको गाच्याङ गुचुङ होइन, सहरमा चाहिँ जिन्दगी बनाउनु छ भने चाहिँ सहरमा बस्नुपर्छ, स्वास्थ्य राम्रो बनाउनु छ भने चाहिँ गाउँमा बस्नुपर्छ भनेर चाहिँ एउटा बुढा पाकाले भन्थ्यो नि, त्यही सेम भइरहेको छ है। ल अब चाहिँ हामी हल्का मुनतिर पुगिसकेपछि चाहिँ हामी फेरि पनि मोटो भ्लगमा भेट्नुपर्छ। सो हेर्नु सक्नुहुन्छ अहिले चाहिँ हाम्रो अफरोड रोड चाहिँ होइन मस्तसँगले आज चाहिँ बब्बाल ओभर इन्जोय भइरहेको छ होइन। अनि तपाईँहरूलाई पनि इन्जोय भइरहेछ भन्ने चाहिँ धेरै नै आशा गर्छु। प्लस कस्तो बब्बाल देखिरहेको छ क्या आज चाहिँ यो जुन पारीको गाउँहरू चाहिँ होइन, किनकि आज पानी परेर पनि होला होइन सायद, कस्तो मजाले खुलिरहेको छ क्या सब। त्यो उयो हुन्छ नि अब त्यो पहाडतिर त्यो सब दामी तरिकाले देखिरहेको छ क्या, घर एक एक घर देखिरहेको छ क्या। त्यो चाहिँ बबाल लागिरहेको छ क्या मलाई चाहिँ होइन। सबैभन्दा ठुलो कुरा नै भनेको चाहिँ यस्तो नेचर हेर्दै बाइक कुदाउनु, अफरोड हान्नु, हिँड्नु मजा भनेको लाइफमा सबैभन्दा मजा भनेको यही हो नि, इन्जोय हो नि। जबसम्म बिहे नगरी केटाले यतिको इन्जोय गरेन भने त सक्यो, फेरि बिहे गरिसकेपछि त बुढीको अन्डरमा बस्नुपर्छ, गिद्दी हुन्छ त। यतिको इन्जोय चाहिँ गर्नै पर्छ है, जति जति सक्दो उमेरमै इन्जोय गर्ने हो होइन। बुढो भइसकेपछि त त्यो इन्जोयमेन्ट सबै हराउँछ भनौँ न। ल अब चाहिँ हामी फेरि पनि हल्का मुनतिर पुगेपछि चाहिँ हाम्रो मोटो भ्लगमा भेट्नुपर्छ। सो अहिले चाहिँ बब्बाल दामी भइरहेको छ राइड पनि। अहिलेसम्म चाहिँ एकचोटि पनि लडाइँ खाइएको छैन, कतिखेर चाहिँ लडाइँ मिठो खाइन्छ जस्तो लागेको छ मलाई चाहिँ होइन। अनि प्लस गाउँघर त अस्तिको तपाईँले भिडियोमा पनि देखिसक्नु भएको हो यो रोड छ होइन। अनि उहाँ पर चाहिँ ओभर अफरोड रोड छ क्या, अलिकति ड्यामेजै हुने खालको अफरोड छ होइन, अलिकति लडिन्छ है भन्ने खालको अफरोड छ, त्यसमा चाहिँ गिद्दी हुन्छ होइन। कतिको बिग्रेको छ त्यहाँ रोड चाहिँ थाहा भएन, अब त्यहाँ पुगिसकेपछि थाहा हुने कुरा हो हुन चाहिँ। अनि अहिले चाहिँ हामी दुईजना मस्तसँगले हिँडिरहेको छौँ होइन केटा, को रमाइलो भइरहेको छ। यो हेर्नु सक्नुहुन्छ दाउराहरू चाहिँ, यो चाहिँ भोलि पर्सिको लागि आगो सागो बाल्नुको लागि चाहिँ अहिलेदेखि नै प्रिपेरेसनमा लागिसक्नु भएको छ। मतलब अहिलेदेखि नै सचेत भइराख्नु भएको छ, पछिको लागि चाहिँ अहिले नै काटिसक्नु भएको भन्नु कुरा गरेको मैले चाहिँ।
बँदेल बँदेल
बँदेल हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। बँदेल चाहिँ होइन सुँगुर चाहिँ हो हुन चाहिँ खास चाहिँ। अब यहाँको अफरोड रोड चाहिँ कस्तो छ भन्ने कुरा हो क्या। अब चाहिँ यार अति गिद्दिच खालको छ नि त यहाँ त अफरोड रोड होइन। अलिकति यो भिडियो आज पनि ओभर लामो हुन्छ जस्तो लागिरहेको छ, 45-50 मिनटकै बन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। तर पनि तपाईँहरूले चाहिँ इन्जोय गरेर चाहिँ हेर्नुहुन्छ भन्ने चाहिँ धेरै नै आशा गर्छु है म चाहिँ। अनि प्लस पहिलाको जति नै अहिले पहिले घरि यो म यो युट्युबको चाहिँ थाहा नै भएन, घरि चाहिँ दामीसँगले भ्युजहरू चाहिँ बढिन्छ, घरि घरि चाहिँ दामीसँगले भ्युजै बढ्दैन होइन। खास चाहिँ के भएको हो होइन।
अब भनौँ न, तर पनि अहिलेसम्म चाहिँ मोटिभेट भएर नै मैले दामीसँगले यो भिडियोहरू चाहिँ तपाईँहरूको सामु ल्याइराखेको छु होइन। कुन दिनदेखि चाहिँ ऊ कुदो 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 होइन, हेर हेर तिमी हेर, कहिले आफ्नो ठानिन, त्यसको मतलब मेरो मायामा कमी होइन, सबैसँग खेल्न म जान्दिन, निहालेर हेर
हेर हेर हेर तिमी हेर। निहालेर हेर।
सबै कुरा। मैले जुन ठाउँ चाहिँ अब अलिकति अफरोड अलिकति डर लागिरहेको थियो, त्यो रोड चाहिँ मजाले क्लियर आएको छ कि होइन। अब चाहिँ हल्का मुनि पुगेपछि भेट्नु पर्छ। सो गाइस हेर्नु सक्नुहुन्छ अहिलेको भ्यू चाहिँ बब्बालसँग देखिरहेको छ। मैले भनिसकेको थिएँ नि तपाईँहरूलाई चाहिँ पानी खोलिसकेपछि चाहिँ भ्यू चाहिँ बब्बाल बब्बाल देखिन्छ क्या। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि, यस्तो हल्का जुम गरिदिनु न, यो पहाड पहाड हेर्नु सक्नुहुन्छ कस्तो बब्बाल देखिरहेको छ यार। अनि प्लस अफ रोड हान्नु पनि मजा आइरहेको छ आजको दिन चाहिँ, किनकि यस्तो बबाल बबाल भ्यू हेर्दै हेर्दै होइन, यसरी हिँड्नु जति मजा के कुरामा छ भन्ने कुरा हो क्या मेरो चाहिँ। अति मस्तसँगले यो पर पहाडै पहाडहरू हेरेर चाहिँ बाइक कुदाउनु जति मजा केहीमा छैन। त्यही कारणले जति सक्दो तपाईँहरू पनि उमेरमै इन्जोय गर्नु होला। बुढो भइसकेपछि पनि इन्जोय त हुनु त हुन्छ, तैपनि अब इन्जोय गर्ने पैसा हुन्छ होइन, तर कस्तो हुन्छ भने चाहिँ मन हुँदैन क्या। अब कस्तो भने मन त हुनु त हुन्छ, तर सबैलाई एउटै हुन्छ भन्ने पनि छैन। अब भनौँ न कसैलाई रहर मेटिँदै जान्छ होइन, छोराछोरी घुमोस् होइन, अब हामी नघुमौँ, हाम्रो उमेर पनि भइसकेको छ, अब कति घुम्नु भन्ने टाइपको फिल हुनसक्छ वा के हुनसक्छ होइन। त्यही कारणले जति सक्दो तपाईँहरू पनि उमेरमै घुम्नु होला भन्ने चाहिँ म पनि चाहन्छु होइन। हुन त अब म पनि त्यति साह्रो चाहिँ घुम्दिनँ घुम्नु चाहिँ, तैपनि जति घुमेअनुसार मैले बुझेअनुसार चाहिँ मान्छे भइसकेपछि चाहिँ इन्जोय चाहिँ गर्नुपर्ने रहेछ। अनि यो आफ्नो लाइफ चाहिँ अरूलाई के अरे उयो गर्नु दिनुहुन्न रहेछ क्या, कन्ट्रोल गर्नु चाहिँ दिनुहुन्न जस्तो वाला फिल चाहिँ भइरहेको छ मलाई चाहिँ होइन। अब कस्तो भन्नुपर्छ, अब कहिलेकाहीँ हरेक रिलेसनसिपमा होस्, अब कस्तो भने बिएफ जिएफमा अब हल्का कहिलेकाहीँ हुनु, हरेक कुरा हरेक रिलेसनसिपमा भनौँ न कहिलेकाहीँ चाहिँ नहिँड्नु त्यस्तो टाइपको कुरा आउँछ भने पनि हिँड्नु होला, इन्जोय गर्नु होला, जति सक्दो उमेरमै इन्जोय गर्ने हो होइन। पछि बुढो भइसकेपछि इन्जोय गर्नु पाइँदैन, त्यही कारणले उमेरमै इन्जोय गर्नु होला है त, होइन केटो?
हो, तर पानी हेलो अलि एक दुई थोपा।
ओ हो, पानी पऱ्यो भने चाहिँ हामीलाई ओभर गिड्डी हुन्छ होइन। हामी चाहिँ आज रङ टाइममा आइरहेको छौँ जस्तो लागिरहेको छ, घरिघरि चाहिँ ठिकै छ भन्ने टाइपको फिल भइरहेको छ। अरूभन्दा पनि यस्तै होस् दिन चाहिँ, तर लगभग पानी चाहिँ नपरिदिएको भए चाहिँ बबाल हुन्थ्यो भन्ने कुरा हो मेरो चाहिँ। पानी नै पर्न लागेको छ, पानी पऱ्यो भने चाहिँ गिड्डी नै हुन्छ भनौँ न। ओ हिजो यहीँ रोकिएको होइन हामी हिजो?
स्वाट्ट घुमाइदियो नि त आज त।
ल
घुम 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 घुम।
ए आज चाहिँ सक्सेस है। ए ल आज चाहिँ सक्सेस भयो। हिजो अस्तिको भिडियोमा चाहिँ यहाँ सक्सेस भएको थिएन नि त घुमाउनु, हल्का देब्रे दाहिनेपट्टि घुमाउनु अलिक गिड्डी नै लाग्छ। अब चाहिँ हल्का मुनि पुगेपछि फेरि पनि मोटो भ्लगमा भेट्नुपर्छ। सो अहिले अस्ति चाहिँ यहीँ हामी बसिरहेको थियौँ, आज चाहिँ हामी तल खोलासम्म जानेको निर्णय गरिसकेको छौँ नि त। तपाईँहरूलाई पनि थाहा भएकै कुरा, आज चाहिँ हामी खोलासम्म जान्छौँ भनेर चाहिँ। अनि प्लस अहिले चाहिँ झन्डै यार त्यो ढुङ्गामा चाहिँ गिड्डी ह्याप्स उफ्रेर झन्डै के भनौँ, त्यस्तो नभनौँ होइन, त्यस्तो हाम्रो यो भ्लग एकदमै शुद्ध भ्लग हो होइन। अनि त्यही कारणले चाहिँ आज तर गिड्डी चाहिँ के कुराको भइरहेको छ भने चाहिँ पानी ओभर दामीसँगले परिरहेको छ होइन। पानीले चाहिँ आज हामीलाई भ्याउँछ कि भन्ने मात्रै कुरा हो। पानीले भ्यायो भने चाहिँ राम्रोसँगले अनि चाहिँ रिग्रेट चाहिँ के हुनु, तर सबैभन्दा गाह्रो चाहिँ हुन्छ हामीलाई चाहिँ भनौँ न।
अब त्यहाँ पानी पनि रहेछ यार।
कहाँ हो?
यस्तो बाटो चाहिँ मलाई झोर लाग्छ यार।
यहाँ पो टर्निङ कसरी हान्नु भन्ने कुरा हो क्या। तिम्रो लागि लेखिएको होइन।
बरु हिलो होस् त्यस्तो नहोस् जस्तो लाग्छ यार। हेर त म त बसेको ठाउँमा आइपुगेँ।
या त म भएको ठाउँमा आइस होइन, तर मलाई आज समस्या चाहिँ के भइरहेको छ भने म बाउ हुँदिनँ कि भन्ने समस्या भइरहेको छ। तर रोड चाहिँ ओभर दामी छ होइन, रोड चाहिँ भनौँ न ओभर दामीसँगले।
यतिको त ठिकै हो यार पहिलाको भन्दा त।
पहिला त यो गु थियो नि गु, अहिले चाहिँ बबाल पनि छ अहिलेको चाहिँ होइन, मस्तसँगले बेस्ट अफ the best तरिकाले होइन।
अहिले रमाइलो तरिकाले हिँडिरहेको छौँ। अब हामी उहाँ तल चाहिँ हामी एकचोटि रेस्ट गर्छौँ होला। हामी अब ड्यु त ल्याइसकेको छौँ नि त, ड्यु ल्याइसकेपछि त त्यसको सदुपयोग त गर्नै पऱ्यो होइन। त्यस कि नहान्ने? ड्यु हानौँ न।
हानौँ न।
ल, अब चाहिँ हामी यहाँ बाइक ठ्याक्क रोक्छौँ होइन, अनि ड्यु खान्छौँ, अनि चाहिँ हाम्रो गन्तव्यतिर लाग्छौँ होला। अहिले चाहिँ मस्तसँगले हेर्न सक्नुहुन्छ, जति तल आउँदै आइरहेको छौँ त्यति नै बबाल बबाल भ्यूहरू चाहिँ देखिरहेको छ होइन। प्लस तपाईँहरूलाई चाहिँ आज म के अरे टाइम ल्याप्स चाहिँ यो खोलाको टाइम ल्याप्स चाहिँ दामीसँगले देखाउँछु, यदि पानी परेन भने चाहिँ होइन। पानी पऱ्यो भने चाहिँ गिद्दी नै भइहाल्यो, आजको हाम्रो यात्रा नै गु हुन्छ होइन। तर यस्तो भ्लगहरू पनि ल्याउनु चाहिँ बेस्टै हुन्छ भनौँ न। ल, अहिलेको लागि चाहिँ हामी बाई बाई। अहिले चाहिँ हामी यहाँदेखि पनि यात्रा भइसकेको छ, चिसो चिसो खाएर होइन मस्तसँगले। अनि अब चाहिँ यहाँदेखि चाहिँ हामी लगभग खोला चाहिँ 10 मिनटमा पुग्छौँ होला भन्ने चाहिँ धेरै नै आशा गर्दै हाम्रो यात्रा सुरु भइसकेको छ। अनि के कस्तो देखिरहेको छ अहिलेको यो एङ्गल चाहिँ कतिको मिलिरहेको छ त्यो पनि कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु होला। अब चाहिँ यो के अरे उयसमै जानु पऱ्यो, म के अरे यो हुन्छ नि यो अनमै जानु पऱ्यो। यो के अरे धेरै नै ब्याट्री बस्छ जस्तो लाग्यो कि भरे स्टार्ट भयो भने गिद्दी हुन्छ भनेर चाहिँ मलाई चाहिँ ब्याट्रीमै यो अनमै जानुपर्छ जस्तो वाला फिल भयो भनौँ न। अनि कतिखेर आउँछ आउँछ यस्तो कच्चु रोडहरू, झाप झापको कच्चु रोड आयो भने चाहिँ एकैचोटि स्टार्ट गर्नु गाह्रो पनि हुन्छ नि त। त्यही कारणले चाहिँ जोस यो पहिलाको भन्दा चाहिँ खोलाको बाटो चाहिँ अति नै राम्रो भइरहेको छ मेरो हिसाबमा चाहिँ, किनकि पहिला चाहिँ अति नै बिग्रिने होइन, प्लस मलाई यो अहिलेसम्म खोलासम्म ल्याउन सक्दिनँ वाला फिल हुन्थ्यो क्या पहिला पहिला चाहिँ। तर आजभोलि चाहिँ धेरै नै स्किलहरू पनि बढेर होला सायद होइन, यस्तो खोलाको बाटो पनि केही जस्तो चाहिँ लाग्दैन, तैपनि कहिलेकाहीँ चाहिँ हल्का डर चाहिँ लाग्छ। कस्तो खालको डर लाग्छ भने चाहिँ तिमी मेरो हुँदैन भन्ने खालको लडाउँछ, कहिलेकाहीँ चाहिँ यसो लडाइहालिन्छ कि भन्ने डर चाहिँ लाग्छ। तर अब आजभोलि त्यस्तो साह्रो पनि डर चाहिँ लाग्नु चाहिँ लाग्दैन होइन। तैपनि यतिको रोडमा त जसले पनि फिलिली कुदाउँछ, मेरो सपन भाइले कुदाउँछ होइन है। ए ल, सपन भाइले नै भन्दा एउटा इन्ट्रेस्टको कुरा आयो होइन। हिजो के अरे अस्ति नै एकचोटि यसलाई क्या मैले एकचोटि बाइक, यसको पनि पल्सर बाइक छ नि त, एकचोटि मैले सिकाएको थिएँ, यसलाई मैले नै सिकाएको भनौँ न। अनि एक दुईचोटि मजाले राम्रोसँग कुदाइरहेको थियो केटोले। अनि ल नि त ल, अब अहिले पनि राम्रोसँग कुदाउन सक्छस् भनेर चाहिँ कुदाउनु दिएको, ए कुदाउँछ र चढेको एकैचोटि झाडीतिर छिराएर पो टर्न भयो त। झन्डै 10 शहीद बनायो नि त हामीलाई, शहीद बनायो नि त। फेरि के पो हो भने चाहिँ दुईजनाको एउटै प्रब्लम छ क्या, दुईजना हामी सिङ्गल लौन्डा भयौँ क्या। अनि दुईजना एकजना दुईजना मऱ्यौँ भने छैन क्या फ्यामिली, त्यो सबैभन्दा समस्या चाहिँ हो है छ हाम्रो भनौँ न। ल गाइस, अब हल्का हामी मुनि पुगिसकेपछि चाहिँ हल्का मुनि पुगेपछि भेट्नुपर्छ फेरि पनि विल्सन भ्लग्समा। यो पहिला पहिला चाहिँ अति नै यो हामी यो खोला चाहिँ हिँड्दै हिँड्दै गइन्थ्यो होइन। अनि यो हुन्छ नि, अनि हामी राजेन्द्र, म, अभिषेक, रोहन सबै भनौँ न हाम्रो साथीहरू चाहिँ खोलासम्म आइन्थ्यो क्या हिँड्दै हिँड्दै। अनि सुरुमा चाहिँ जोसमा आइन्थ्यो, अनि ठ्याक्क अनि भोलि अनि ठ्याक्क घर फर्किने बेलामा चाहिँ भोक लाग्थ्यो नि त। अनि भोक लागेपछि चाहिँ सबै जोस सोस चाहिँ सबै हराउँथ्यो क्या भनौँ न। अनि साँच्चै तैँले के पो भन्न लागेको थिइस् मलाई अहिले भर्खर त्यो दाहिनेपट्टि के भन्ने थिइस् नि?
कति हो? घुमाइदिन्छु भनेर। बाइक।
हामी लिएर आउँछौँ बाइक। यो दाहिनेपट्टि घुमाउनु गाह्रो भएर चाहिँ ऊ ऊ ऊ ठिकै छ, ठिक छ। यो दाहिनेपट्टि मलाई अलिकति घुमाउनु अप्ठ्यारो लाग्छ र त्यहाँ तनाव छ क्या। तर जे होस् बाइक चाहिँ अहिलेसम्म कुदाइँदैछ। फेरि खुट्टामा पनि मजाले पुग्दैन क्या बाइकमा, सबैभन्दा समस्या चाहिँ त्यो हो क्या। जे होस् केटोले मेरो हाइट नभए पनि यत्तिको भरोसा गरेर नै मसँग चढिरहेको छ। चढ्नु चाहिँ सबैभन्दा ठुलो कुरा नै त्यही हो भनौँ न, होइन केटा?
हाइट नभए चाहिँ सपना चाहिँ क्रस
अब यो मैले चाहिँ सोचिरहेको छु यो के अरे अब च्यानल मोनिटाइज हुन्छ कि हुँदैन त्यो चाहिँ अब होइन भगवान्कै हातमा छ र मेरो मेहनतको हातमा छ होइन। अनि अब यदि सक्सेस भइगयो भने चाहिँ यसो बुलेट अनि हन्टर बाइक किनेर चाहिँ भुटुटुटुटुटुटुटुटु कुदाउँदै होइन भ्लग चाहिँ बनाउने जोस चाहिँ छ। एकचोटि सोचिरहेको छु त्यस्तोवाला टाइपको नि भ्लग ल्याउँछु भन्ने चाहिँ धेरै नै आशा गरिरहेको छु। अनि त्यही कारणले तपाईँहरूको सपोर्ट चाहिँ मलाई जारी छ है त गाइस।
खोलामा त पानी नै छैन त हौ।
तपाईँहरूले चाहिँ जति सक्दो चाहिँ सपोर्ट चाहिँ गर्नु नबिर्सिदिनु होला। अनि लाइक र सब्सक्राइब गर्नु पनि नबिर्सिदिनु होला भनौँ न। अनि कमेन्ट पनि गर्नु नबिर्सिदिनु होला के कस्तो खालको भ्लग चाहिँ लिएर आउनुपर्छ भनेर चाहिँ। अनि तपाईँहरूले जे जस्तो भन्नुहुन्छ त्यही टाइप्सले चाहिँ म यसो भ्लगहरू पनि ल्याउने ट्राई चाहिँ गर्नेछु होइन। अब कसम अब चाहिँ आउँछ क्या अफ रोड राइड त होइन केटा। अबे ल हामी चाहिँ यहाँसम्म पुगिसक्यौँ।
ए खोला रहेछ अनि
तपाईँहरूले सुनिराख्नु पनि भएको छ होला खोलाको आवाज कस्तो सुनिरहेको छ है केटा। ल गाइस अब चाहिँ हामी हल्का मुनि पुगेपछि भेट्नुपर्छ। अहिले चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले चाहिँ अब अफ रोड राइड आइसकेको छ है। अहिले चाहिँ भनौँ न अहिले चाहिँ कुदाएको जस्तो वाला फिल भइरहेको छ। अहिले चाहिँ अति नै अफ रोड रोड आइसकेको छ नि त, अति नै चाहिँ नभनौँ होइन, यतिको ठिक ठिकै भनौँ न। ए हेर्नु सक्नुहुन्छ। ल अब चाहिँ आयो नि त असली। अबे नि त ए ल ल है त ल ल ल ल ल। आमामामामा। अरूभन्दा नि मलाई कुदाउनु भन्दा पनि यो चाहिँ मेरो सिटमा आइसकेको छ र चाहिँ मलाई चाहिँ गिद्दी भइरहेको छ होइन।
पछाडि साथीहरू।
अबे नि त कस्तो भइरहेको छ तँलाई, मजा आइरहेको छ अफरोडमा?
ओ।
Wow, what a nice place, what a off road भन्ने जस्तै भएको नि त यार। कहिलेकाहीँ त हल्का इङ्ग्लिस पनि हानौँ न, इङ्ग्लिस चाहिँ त्यस्तो साह्रो चाहिँ बोल्नु आउँदैन, त्यही पनि आफूलाई जाने अनुसार चाहिँ हल्का। एक ल साला मलाई यतै राम्रो छ जस्तो लाग्यो क्या बाटो चाहिँ। केटा हेर त अफ रोड
खोलालाई नै हेरेर।
रोड मजा पो आइरहेको छ यार अफ रोड हान्नु पनि। भनौँ न आजको भिडियो चाहिँ अति नै लामो हुन्छ होला सोचिरहेको छु होइन, हुन पनि सक्छ नहुन पनि सक्छ, जे पनि हुनसक्छ, तर लामो चाहिँ लामै हुन्छ है त। अनि दुईवटा भिडियो, अब यो अस्तिको भिडियो पनि लामो छ, 40 मिनट जतिकै छ होइन। त्यो चाहिँ 180 क्वालिटीमै आउँछ होला सायद होइन। होइन क्वालिटीमा चाहिँ हाल्नु मन लाग्छ तर पनि 180मै आउँछ होला। अनि यहाँ चाहिँ ओभर धानहरू चाहिँ ओभर फल्छ नि त, यो बारी यो खेत तपाईँले देखिराख्नु भएको छ होला होइन, त्यसमा चाहिँ ओभर हुन्छ। अहिले यो सिजन चाहिँ छैन नि त, त्यही कारणले सुक्खा देखिँदो रहेछ क्या। पहिला यो त्यो सिजनमा यहाँ आयो भने चाहिँ यो खोला चाहिँ बब्बाल देखिन्छ है। यो चाहिँ म A100मा 100 भनिदिन्छु। भिडियो त लामो भइसक्यो कि लामो चाहिँ, तै पनि ठिकै छ। म नि यतिको खतरा कुदाउँछु भन्ने चाहिँ सोचेको थिइनँ होइन, कुदाउनु चाहिँ कुदाउँदै रहेछ है म पनि होइन भाइ। तैँले नि यतिको सोचेको थिइनस् होला म खोला पुऱ्याउँछु भनेर चाहिँ। पुरा यार मैले पुऱ्याएँ फाइनल्ली मैले होइन, फाइनल्ली हामी चाहिँ अब खोला पनि आइपुगिसकेको छौँ होइन मस्तसँगले चाहिँ। अनि प्लस अहिलेको भिडियो चाहिँ लामै भयो होला, लगभग 3-4 मिनटकै भयो होला होइन, किनकि एकैचोटि सबै एकैचोटि भ्याइदिनु भन्ने कुराले चाहिँ मैले सबै एकैचोटि देखाइदिएको होइन। अनि अब चाहिँ खोलामा पुगिसकेपछि चाहिँ त्यहाँ पर चाहिँ एउटा पुल छ नि त, पुलमा चाहिँ यसो हामी के अरे यो थम्बनेलको लागि चाहिँ एक दुईवटा फोटोसोटो खिच्छौँ होला राम्रोसँगले। अनि तपाईँहरूलाई चाहिँ त्यो के अरे हाम्रो खोला बगेको चाहिँ यसो टाइम ल्याप्स नत्र अब त्यत्तिकै सिम्पल तरिकाले चाहिँ भिडियोहरू चाहिँ आउँछ है त।
यही बाटो खोलामा पुग्छ त, यो खोला अरे पुलमा यही रोड।
पुग्छ नि। अँ त आएको थिइनँ जस्तो, फर्स्ट टाइम हो र। अनि पुलमै पुग्छ यार यो। ल गाइस, हेर्नु सक्नुहुन्छ अहिले चाहिँ हाम्रो डिस्ने नि हाम्रो गन्तिया पनि आइपुगिसकेको छौँ होइन। हामी चाहिँ अहिले पुलमा पनि आइपुगिसकेको छौँ मस्तसँगले। ल है त, हामी चाहिँ हाम्रो गन्तव्य चाहिँ टेकौँ न।
खोलामा त देख्नै मन नलाग्ने खालको।
ल गाइस, अहिले चाहिँ हामी गन्तव्य पनि आइपुगिसकेको छौँ। वाह, ल गाइस, अब चाहिँ हामी एकछिनमा भेट्नुपर्छ। सो अहिले चाहिँ हामी यो माथिको यो पुल देखिराख्नु भएको छ नि, त्यहाँ चाहिँ हामी जान लागेको छौँ। अब चाहिँ यहाँदेखि चढेर यो साइडदेखि चाहिँ हामी चढेर चाहिँ माथि पुलसम्म चाहिँ जान्छौँ होला मस्तसँगले। अनि अहिलेसम्म के कस्तो लागिरहेको छ तपाईँहरूलाई चाहिँ भ्लग चाहिँ होइन, कमेन्ट गर्नु सक्नुहुन्छ। अनि प्लस तपाईँहरूलाई चाहिँ जति सक्दो इन्टरटेनमेन्ट भिडियो चाहिँ ल्याउन ट्राई चाहिँ गरिरहेको छौँ हामीले चाहिँ भनौँ न। अनि लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। अनि पहिलाको भन्दा पनि यो के भनौँ तपाईँहरूलाई, दुःख पुगेको जस्तै हो खासै भ्युजहरू त्यस्तो साह्रो चाहिँ आउनु छोडिरहेको छ होइन। त्यही कुरामा चाहिँ मलाई तनाव लागिरहेको छ क्या, गिद्दी ह्याप छानिरहेको छ मलाई चाहिँ पुरै। यहाँदेखि हेर्नु सक्नुहुन्छ अहिलेको रोड हाम्रो यहाँदेखि जानुपर्ने। दामीसँग यात्रा भइरहेको छ यार हाम्रो चाहिँ। अहिले हेर्नु सक्नुहुन्छ यहाँ माथिदेखि चाहिँ, माथिदेखि देखिने तपाईँहरूलाई भ्यूहरू पनि देखाउनेछु के कस्तो देखिन्छ तपाईँहरूलाई चाहिँ। यो के अरे हाम्रो पुलदेखि चाहिँ त्यो सब तपाईँहरूलाई चाहिँ भिडियोमा आज क्याप्चर गरेर चाहिँ देखाउनेछु। यहाँदेखि हेर्नु सक्नुहुन्छ कस्तो बबाल देखिरहेको छ भ्यू। अब मस्तसँगले लास्ट गलियो पनि हो। ल गाइस, अब चाहिँ यहाँदेखि हामी लाग्छौँ होला, हिँड्छौँ होला। अब भ्यू त बबाल देखिरहेको छ यार, दामी देखिरहेको छ यार। यो साइड पनि हेर्न सक्नुहुन्छ, यो साइड पनि। हामी चाहिँ अब पर यो बिचमा बसेर चाहिँ हामी चिसो चिसो खाइन्छ होला। अनि मस्तसँगले यो के अरे धेरै उचाइमा भइसकेपछि चाहिँ हल्का डर पनि लाग्दो रहेछ यार। फोन पनि कस्तो कठिनले छु के यो गरिरहेको छु यार, मैले चाहिँ झर्छ कि भन्ने टेन्सन भइरहेको छ यार। किन हाँसेको यो चाहिँ? ल गाइस, अब चाहिँ हामी यहीँ बसेर चाहिँ चिसो चिसो खान्छौँ होला। चिसो चिसो खाइसकेपछि चाहिँ वा तपाईँहरूले चिसो खाएको पनि भिडियो चाहिँ देखाउन सक्छु वा देखाउन सक्दिनँ, जे पनि हुनसक्छ। ओइ कहाँ बस्ने हामी, कहाँ बस्ने?
पुलमै बस्दिउँ न।
ल अब यहाँ हामी चाहिँ यहाँ बस्छौँ होइन। हल्का डर पनि लाग्यो होइन, यसै मोबाइल समात्नु चाहिँ, किनकि मलाई चाहिँ अलिकति भिडदेखि चाहिँ अलिक डर लाग्छ, त्यही कारण अलिक तनाव छ। ल अहिलेको लागि बाई बाई। सो गाइस, अहिले चाहिँ हामी यता पर यता आइसकेको छौँ, अलिक ओग्रा ओग्रैतिर होइन। अनि केटो चाहिँ पर बिचतिर गइरहेको छ। मेरो बाइक चाहिँ यहाँदेखि हेर्न सक्नुहुन्छ, यहाँ तल तल बसिरहेको छ मेरो बाइक चाहिँ मस्तसँगले।
माथि छ माथि माथि त्यता
कहाँ? ए यहाँ माथि एउटा मान्छे हेर्न सक्नुहुन्छ, यहाँ कुन रहेछ बाजे, कुन बाजे चाहिँ बसिराख्नु भएको रहेछ। यहाँदेखि तपाईँहरू सट्टसँग एउटा भ्यू चाहिँ देखाउनेछु। यहाँदेखि बब्बाल view, best of the best भ्यूहरू चाहिँ तपाईँले यहाँदेखि स्वाट्ट गरेर तपाईँहरूलाई चाहिँ यसरी देखाउनेछु। अहिले चाहिँ बबाल देखिरहेको छ भ्यूहरू। प्लस खोइ ड्यु त ल्याइयो, गर्मी हुन्छ भनेर ड्युै छिर्नु मानेन घाँटीभित्रदेखि। अब चाहिँ हामी लगभग पाँच छवटा तिन चारवटा फोटोसोटो खिच्छौँ होला। अनि फोटोसोटो खिचिसकेपछि चाहिँ हामी फेरि मोटो भ्लग चाहिँ अब गर्दिनँ होला घर जाने बेलामा चाहिँ। अब एकैचोटि भनौँ न यति नै हो, अब यति नै हो भनौँ न। लगभग आज खोलासम्म मात्रै यात्रा थियो, यति नै भ्लग चाहिँ हुनसक्छ वा के हुनसक्छ, यहाँदेखि पनि धेरै पनि हुनसक्छ, थोरै पनि हुनसक्छ। त्यति बेलासम्म तपाईँहरू पर्खेर बस्नु होला। सो गाइस, अहिले चाहिँ हामी यो पुलमा चाहिँ एउटा फेरि एउटा काण्ड आइगयो क्या। के काण्ड आइगयो भने चाहिँ यसको मोबाइल चाहिँ फोटोसोटो खिचेको थियौँ क्या। यहाँ बसेर चाहिँ केटोले फोटो खिचेको थियो, तल एकैचोटि ग्यासमा चाहिँ मोबाइल ब्ल्याङ्ग तरिकाले झऱ्यो क्या। त्यो फोन चाहिँ के कस्तो अवस्थामा छ त्यो चाहिँ थाहा भएन। अब चाहिँ एकैचोटि तल पुगेपछि पनि थाहा हुने कुरा हो होइन। अनि मस्तसँगले अब त्यो फोन भएको ठाउँमा चाहिँ हामी चाहिँ लागिँदैछ। केटो अलिकति तनाव तनाव नै छ,
छैन हौ तनाव।
केटोले तनाव चाहिँ छैन, केटोको खर्च चाहिँ आउँछ भनौँ न।
आउँदैन हौ।
केटो ओभर कन्फिडेन्समा बसिरहेको छ, झासमै फसेको छ, फोन केही भएको छैन भनेर चाहिँ। फोनको हालत के भएको छ, अब कस्तो भएको छ त्यति त्यहाँ पुगेपछि तपाईँहरूलाई देखाउने छु। गाइस अहिले चाहिँ हेर्न सक्नुहुन्छ फोन पनि मैले भेटिसकेको छु होइन। फोनको चाहिँ केही भएको चाहिँ रहेनछ अहिलेसम्म चाहिँ। मोबाइल चाहिँ डरै रहेछ है, केही भएको रहेनछ यार। ल लिटरल्ली केही भएको रहेनछ यार, त्यो माथिको पुलदेखि झरेको होइन, तर मोबाइल चाहिँ केही भएको छैन यार। ए हेर्न सक्नुहुन्छ एकछिन है, अनि ल केही भएको छैन, हेर्न सक्नुहुन्छ।
अन भयो,
ए केही फुटेको पनि छैन, केही पनि भएको छैन। एकचोटि यो चाहिँ ब्याक कभर खोलेर देखा त, यो
हल्का स्क्र्याच भएछ।
केही भएको छैन, हेर्न सक्नुहुन्छ। ए एकछिन है, केही भएको रहेनछ।
स्यामसुङ हौ, Samsung
Samsung
A51।
A51 mobile चाहिँ स्ट्रङै हुँदो रहेछ भन्ने चाहिँ मैले लाग्यो है। आमामामा, यत्तिको मोबाइल थामिनु भनेको यो माथिदेखि झरेर केही नहुनु भनेको त अनि सबैभन्दा चाहिँ के हो भने चाहिँ लक हो क्या, यो चाहिँ लक पनि लाग्यो यसको चाहिँ होइन। अनि
त्यहाँदेखि पनि झार्दैन कि क्या हो,
त्यहाँदेखि झारिसक्यो भने सकिन्छ अनि।
हल्का राख्नु।
ल अहिले चाहिँ होइन हाम्रो मस्ती पनि भइरहेको छ, अहिलेसम्म चाहिँ केही पनि भएको छैन हाम्रो। यो के भनौँ न, यो के भनौँ अरे
के
ओ के भनौँ भने चाहिँ के होइन, अब चाहिँ हामी चाहिँ मोटो भ्लगमा चाहिँ नभेटौँला।
के
अब चाहिँ एकैचोटि हामी जान्छौँ कि के गर्छौँ थाहा भएन होइन, जे पनि गर्न सक्छौँ। ल गाइस एकछिनमा भेटौँला।
गाइस, अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ घरतर्फ। तर यहाँ
पानीले हामीलाई मारिसकेको छ यार गाइस, हामीलाई चाहिँ अति पानी परेर चाहिँ गिद्दी भइरहेको छ। अब यहाँदेखि चाहिँ मेरो भाइले बोलिन्छ ल।
पानी अति पऱ्यो, पानीलाई जित्यौँ भनेको पानीलाई जित्न सकिँदैन जस्तो छ यार। बाटो नि यस्तो छ, घुमो घुमो घुमो। तर पानीमा भिज्नु नि एक किसिमको चाहिँ मजै आउँछ है, होइन?
अति बबाल भइरहेको छ, अति रमाइलो भइरहेको छ, पानीले पनि मस्तोसँगले हानिरहेको छ होइन, रमाइलो पनि भइरहेको छ। यस्तै हो जर्नी नै यही हो क्या, सबैभन्दा रमाइलो जर्नी। अब चाहिँ हामी मामानु घर पुगिसकेपछि चाहिँ बस्छौँ होला, अनि इन्जोय गर्नु होला हाम्रो भ्लगमा चाहिँ।
That's it. ओ मेरो मुखबाट त ओ ल हेर त, बाटो यस्तो छ नि। कत्रो उभारो यार। तर ठिक छ,
के भइरहेछ, रमाइलो भइरहेछ, तर सबैभन्दा बेस्ट चाहिँ
पानी योभन्दा ठुलो चाहिँ नपर्दियोस्, अरू त त्यही हो होइन?
यतिको पानीमा त हामी घर नै पुगिहाल्छौँ।
ल
लगभग हामी अफ रोड चाहिँ मस्तोसँगले हिँडिरहेको छौँ, मजा आइरहेको छ होइन। प्लस पानीले पनि ओभर भिजाइरहेको छ होइन। अनि कुरा चाहिँ के हो भने चाहिँ अब हामी चाहिँ यहाँदेखि चाहिँ मामा घर चाहिँ जान्छौँ होला, मामा घरमा चाहिँ हामी बस्छौँ होला केटो र म चाहिँ होइन। पानीले पनि बाक्लो भिजाएको छ, प्लस अनि यो लुगै त्यस्तो टाइपको छ क्या, यो भिज्ने टाइपकै छ क्या लुगा पनि, अनि गिद्दी भइरहेको छ। सबैभन्दा राम्रो काम चाहिँ मैले आज के गरेँ जस्तो लाग्छ भने चाहिँ अरू बेला चप्पलहरू मात्रै लाउँथेँ नि त, अनि चप्पल लाउँदा चाहिँ अलिकति गिद्दी नै हुन्थ्यो। अनि त्यही कारणले चाहिँ आज चप्पल लगाएको भए चाहिँ धेरै नै हामी पछुताउने रहेछ भनेर चाहिँ मैले थाहा पाएँ होइन। आज यो जुत्ता लगाएर चाहिँ सबैभन्दा राम्रो काम चाहिँ गरियो जस्तो लाग्यो होइन। किनकि अब मैले चाहिँ थाहा पाएँ यो बाइक लाउने मान्छेले लगभग यो जुत्ता चाहिँ लाउनै पर्ने रहेछ भन्ने चाहिँ मैले आज चाहिँ अनुभव भयो भनौँ न।
अनुभव भयो। तर भिडियो पो कस्तो हुँदैछ ए ल, वाइड एङ्गलमै हुँदो रहेछ। केटोले रन्काउँदैछ बाइक अफरोडमा नि, यस्तो पानी परेको बेलामा भरे बाइक घुमाउँछु स्वाइट भनेको जस्तो घुमाइदिन्छ, घुमाउँछु बाइक। ल यस्तो छ बाटो है, पानी परेको परेछ। तर हामी पुग्न आँट्यौँ। अब उता एउटा दामी खालको अफरोड छ, अनि त्यहाँदेखि त एकैछिनमा पुगिन्छ। पुगै आयो।
अति हाइट आयो अरे।
यसमा हाँस्नुपर्ने कुरा चाहिँ के छ हौ?
होइन, गोरेको याद आयो, गोरेले खिचाएको।
ए ओइ त्यो त नसम्झ न यार।
कस्तो कुदेको, अब बाइक पनि कुद्दै थियो, ठ्याक्क मेरो पछाडि थियो, ढुकेको त। अनि त्यसको मुखमा कसरी पस्यो पस्यो क्या, पछि त हाल्यो। मोबाइल चाहिँ वाटर प्रुफ छ है,
तिमीले के हुँदैन, मोबाइल धुनु पनि सकिन्छ हामी।
साबुन पानी लगाएर।
अब धेरै बेरसम्म त राख्नु सकिँदैन, तर धुनु चाहिँ सकिन्छ।
उता कुन हातले पकाड्छस् हौ, लेफ्ट कि राइटले?
यस्तो गर्नु सक्दैन,
ठ्याक्क बिचमा।
यस्तो हो त, यो हात यस्तो हुनु पऱ्यो होइन, अनि फर्किँदा त्यस्तो हुन्छ क्या।
मलाई नि आउँछ नि, भ्लग मात्रै म नबनाएको त। ठिक छ ठिक छ, बाटो चाहिँ यस्तो छ। ल ओए ल, अब चाहिँ यहाँ एकदम खतरनाक बाटो छ है। ओ यही हो अफरोड। अब लास्ट अफरोड त के भन्नु, हिलै हिलो छ भनौँ, हिलो पनि छैन। ल ल कटायो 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 कटायो, ओए ओए ल स्तब्ध भयो। भिड्दै 3 मिनटको भइसकेछ। ओ ओ खेलिदिएको त के पो भयो। लग लग अलिक माथि लग्न। ल ल चिप्लो के हो, पानी पस्यो कि क्या हो क्यामेरा? ल
सेन्टर
म पनि कुद्छु नि त हौ, बाइकभन्दा छिटो कुद्छु अनि म। 3 मिनट 4 मिनटको भिडियो भइसक्यो यार। अब चाहिँ कट्टा। हामी चाहिँ अब विल्सनको मामाली घरमा आइपुग्यौँ है।
बाइकले अघि नटाम्रोसम्म बाइक चिप्ली गरेको घरिघरि चाहिँ यस्तो चाहिँ बाइकले धोका दिने ट्राई गर्छ, तर हामी यस्तो बाइकलाई धोका दिँदा पनि हामी चाहिँ फेरि मारेर फर्किन्छ क्या।
ओ झन्डै खसेँ म यार, तर केटोले खतरा कुदाउँदैछ है। भरे कहाँनिर पसिन्छ तर पसिँदैन होइन, तर पसिँदैन होइन।
पसिँदैन हौ।
ल अब हामी यहाँदेखि सट्ट मुनि छिर्छौँ, पाइपमा फेरि सट्ट चिप्लेर।
अहिले रोड तलको रोडमा त छिरिन्थ्यो होला कि, यो रोडमा त छिरिँदैन।
हो मुनि नै लग्ने,
मुनि लाग्नु त होला नि होइन?
खै भरे उकालो ल्याउनु पर्छ होला, भरे ब्याट्री बस्छ होला होइन।
बस्यो बस्यो बस्यो,
के हो ओर्लिनु कि के हो?
नउर्लिनु हौ नउर्लिनु, कहाँ गर्दैछु क्या म।
हेर म सर्दै सर्दै धेरै ठाउँमा आइसकेँ।
के हुँदैछ के हुँदैछ,
म अब राइडर भएँ त अनि यस्तो।
पाइपले टेन्सन गर्नु।
ल यस्तो छ। कहाँ कुन क्यामेरा हो? अझ के रोप्नु भएको छ? प्याज स्याज धनियाँ। ल ल
खोइ छिटो भनेको नि, यहाँ चाहिँ पानी खेल्दैन के हुँदैन यार।
हँ बहिनीले मजाले तान्दैछ। ला थुनिदिएको। ल कसरी हो, म त पकाड्नै जानिनँ त।
सो गाइस, अब चाहिँ हामी घर पनि लाग्न लागेको छौँ। अनि हेर्नु सक्नुहुन्छ, अहिले चाहिँ बबाल तरिकाले पानी पनि परिरहेको छ। पानी चाहिँ रोकिन्छ कि जस्तो सोचिरहेको थिएँ, तर पानी चाहिँ रोकेन। त्यही कारणले चाहिँ हामी घरतर्फ हिँडिसकेको छौँ। आजको लागि चाहिँ यो भ्लग चाहिँ यहीँ अन्तिम। अनि के लाग्यो, कस्तो लाग्यो तपाईँलाई चाहिँ भ्लग, कमेन्ट गर्नुहोला।